राम्रो राम्रो मान्छेलाई निमार्दै ओडाभित्र हाल्छौ भने तिमीहरूको लागि प्रतिकार गर्नको निम्ति आएको यो जनता हो।
र नेपाल कर्मचारीहरू अपमानित मिरिकको निम्ति सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावलाई हामी धन्यवाद दिँदै तपाईँहरू अब आफ्नो बाजागाजालाई एकछिन।
खिचिदिनुहोस् क्यामेराले, यो कुनै तिमीहरूको मासु भात र पेट्रोलमा आएको जनता होइन। यो
जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्षज्यू, हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब एक जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्षज्यू, हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब एक जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्षज्यू, हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब एक जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्षज्यू
राम्रो राम्रो मान्छेलाई निमार्दै ओडाभित्र हाल्छौ भने तिमीहरूको लागि प्रतिकार गर्नको निम्ति आएको यो जनता हो।
र नेपाल कर्मचारीहरू अपमानित मिरिकको निम्ति सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावलाई हामी धन्यवाद दिँदै तपाईँहरू अब आफ्नो बाजागाजालाई एकछिन धैर्य गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु।
खिचिदिनुहोस् क्यामेराले, यो कुनै तिमीहरूको मासु भात र पेट्रोलमा आएको जनता होइन। यो एउटा नायकको लागि आएको, उज्यालोको नायकको लागि आएको, यो देशको नायकको लागि आएको।
सबै मित्रहरूलाई, अगाडिको मित्रहरूलाई बस्दिनको निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ।
भनेपछि कुलमानजीलाई 0 नम्बर दिने सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यो आज हजारौँको सङ्ख्यामा आउनुभएको छ, जसरी तपाईँले भन्नुभएको छ रवि लामिछाने, बालेन शाह, कुलमानजी सबैलाई अन्याय भएको हो त?
सबै अगाडिको ब्यानरहरू तपाईँहरू यो भित्रको लाइनमा आफ्नो ब्यानर समातेर बस्दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आन्दोलनमा आफ्नो ब्यानरसहितको सहभागी हुने मित्रहरूलाई
100% यतिको जनता भएन भने वास्तवमा तिमीहरूको राणा शासनलाई अब कसरी सत्ताच्युत पारेर सडकमा ल्याएर तिमीहरूलाई एक एक कारवाही गर्ने हामीले ल्याकत गर्दैछौँ।
बोन्बोहरू अगाडि आइदिनु होला। बोन्बो भेमीहरू
र साँच्चीकै के आइपर्यो, 3 महिनामा पनि तिमीहरूले कुर्नु सकेनौ।
तपाईँहरू अगाडि आइदिनु होला। नारायण बाबु फेरि
त्यहाँ आज राष्ट्रको ढुकुटी कहाँ छ भन्दाखेरि विद्युत प्राधिकरणमा थियो। राष्ट्रको ढुकुटी अहिले कहाँ कसले बनाएको थियो? त्यो बिग्रिसकेको मुटुलाई एउटा मान्छे चल्नुको लागि एउटा स्वस्थ मुटु चाहिन्छ। त्यो मुटु भनेको विद्युत प्राधिकरण हो, जसको डाक्टर कुलमान घिसिङले आज 18 घन्टाको लोड सेडिङलाई मुक्त पारेर र यो देशको बिजुली बेच्नसम्म पुग्ने नायकलाई तिमीहरूले त्यहाँबाट लात्ताले हानेर निकालिदियो होइन? अब भन के के छ गल्ती, निकालो तिमीहरू त्यहाँभित्र बसेर भ्रष्टाचारीहरू, नत्र जनताले तिमीहरूलाई ल्याएर यहाँ खाल्टो खनेर घाँटीभित्र माथि मह दलेर कमिला छोडिदिन्छौ।
सम्पूर्ण आन्दोलनमा सहभागी हुनुभएका छोराबहिनीहरू, न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, उज्यालो नेपाललाई समर्थन गर्नुभएका सम्पूर्ण महानुभावहरू,
तिमीहरूलाई अब हामी साँच्चीकै तिमीहरूले एक एक तिमीहरूलाई ल्याएर कारवाहीको दायरामा ल्याउँछौँ।
तपाईँहरू भ्रममा नपर्नु, यो सबै लोड सेडिङको अन्त्यगति भारत हो भनेर ऊर्जा मन्त्रीज्यूले अस्ति पनि भन्नुभएको छ र कुलमानजी भन्दा पनि अहिले क्षमतावान अहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक ल्याएको छ भनेर भन्नुभएको छ है उहाँले।
तपाईँहरू यो अगाडिको रोमा र अगाडिको पङ्क्तिको सडकको रोमा सबै झ्याप्प बस्दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हामीले र पछाडिसम्मको हाम्रो यो ध्वनिलाई, हाम्रो आवाजलाई सुन्नुपर्ने हुनेछ र सुन्नको निम्ति, सहयोग गरिदिनको निम्ति सम्पूर्ण हाम्रो अगाडिका मित्रहरूलाई बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले उहाँलाई नराम्रो भन्दैनौँ, तर कुलमानको 3 महिनाको कार्यकाल बाँकी हुँदा हुँदै उहाँ जाने चाहिँ उहाँको गल्ती हो र 3 महिनापछि उहाँ आफै पालो गए भइहाल्थ्यो।
हामी
तर यो राष्ट्रिय घाँटीले जुन खालको वक्तव्य दिएको छ नि, यो इन्डियाको चम्चे, इन्डियाको दलालहरू हो। अब तिमीहरूको छ नि दिन आइसकेका छ। म छेकेर देखाउ यो जनतालाई, रोकेर देखाउ यो जनतालाई, जनताभन्दा ठुलो कोही पनि होइन।
यतिखेर हामी शान्तिपूर्ण विशाल र्यालीमा छौँ। जसरी हामीले आज
अब देखाउँछौँ हामी तिमीहरूलाई।
कुलमान घिसिङ सम्पूर्ण सहितका न्यायको माग गर्ने विशाल र्यालीमा सम्पूर्ण महानुभावहरू सहभागी हुनुभयो।
तपाईँहरू यसरी नाटक सडकमा नदेखाउनु भनेर भन्नुभएको छ, यो नाटक बन्द गर्नु भन्नुभएको छ, विकास गर्नको लागि तपाईँहरूले रोकिराख्नु भएको छ। सरकार अब विकासको बाटोमा अगाडि यो सडकमा आन्दोलन गर्न छोड्नुहोस् भन्नुभएको छ तपाईँहरूलाई।
विभिन्न विभिन्न दलहरूबाट विभिन्न नागरिक समाजबाट यहाँ उपस्थित हुनुभएको महानुभावहरू, अब हामी केही समय पछाडि नै हाम्रा यहाँ विशिष्ट व्यक्तित्वहरूको उपस्थित भइसकेको छौँ।
46 सालदेखि तिमीहरूले यो भ्रम चिर्दै आएको छौ। जनताले अब पत्याउनु हुँदैन र तिमीहरूको उखान टुक्का अब जनताले सुन्दैन।
यी विशिष्ट व्यक्तित्वहरूको भनाइहरू उहाँहरूका वक्ताहरू राख्नेछौँ।
अब जनताले काम चाहिएको छ। कुलमान घिसिङलाई हामी ऊर्जा मन्त्री होइन प्रधानमन्त्री देख्न चाहन्छौँ।
तपाईँहरू एकछिन धैर्य धारण गरिदिनको निम्ति म हार्दिक अपील गर्न चाहन्छु।
जबकि तिमीहरूको जस्तो त्यो रोस्टमा बसेर भाषण गर्ने कुलमान घिसिङ हुनु सक्दैन। कुलमान घिसिङ प्रधानमन्त्री भएको बेला तिमीहरूले बाटो पन्ध्र फुलपाती कहाँ आएको त्यहाँ भेट्न सक्छौ हाम्रो प्रधानमन्त्रीलाई।
र सम्पूर्ण महानुभावहरूलाई हामीले
होइन,
यही जनताले लिएर जान्छ। अब
पानीको व्यवस्था गरेका छौँ।
प्रधानमन्त्री को कोलाई बनाउने, कहिले बालेन भन्नुहुन्छ, कहिले रवि, आज कुलमान भनिराख्नु भएको छ।
यहाँ तपाईँहरूले यो तत्तल ठाउँमा पर्खाइहोला।
सबैलाई एउटै ठाउँमा ल्याउने अभियान हो यो।
हामी यो दुई लाइनमा पानीको व्यवस्था
मिल्न सक्छ नि त आज, खोइ त आएको।
मिल्नुपर्छ।
गरेका छौँ। तपाईँहरूले पानी आफैले लिन सक्नुहुनेछ र हाम्रो स्वयंसेवक साथीहरूले यहाँहरूसम्म पानी पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नयाँ नयाँ खोजिने होइन, नयाँ नयाँ जुटेर जाने हो। गल्ती कमजोरी के छ सबैको हिसाब किताब गरेर अगाडि ल्याउने हो नि।
रवि लामिछानेलाई जसरी पक्राउ गर्यो प्रहरीले, त्यो पनि अन्याय भएको भनिराख्नु भएको छ तपाईँहरूले।
हो, अन्याय भएको छैन भने 86 अरब खाने मान्छे खोइ तिनलाई किन कारवाही हुँदैन?
किन अन्याय हो? प्रहरीले त आफ्नो काम गरेको त।
गिरिबन्धु टी स्टेट खोइ, भुटानी शरणार्थी खोइ, लाखौँ लाख करोडौँको सुनको घोटाला भइरहेको त्यसलाई खोइ कारवाही क्या हो?
विभिन्न सङ्घ संस्थाका महानुभावहरूले यो भक्तपुर रोमा आफ्नो ब्यानरसहित उभिदिन हुने निम्ति म अनुरोध गर्न चाहन्छु। र विभिन्न यहाँ सहभागी धर्मगुरुहरू बोन्बो, ताम्बा, जान्बा र विभिन्न जातिका साथीहरूलाई पनि यथास्थानमा बसिदिन पनि निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिला तिमीहरूको पिउनदेखि हाकिमसम्म अब सम्पत्ति शुद्धिकरण सुरु हुनु पर्यो होइन? र जनताले चुनेको प्रधानमन्त्रीलाई हामी लगेर राख्छौँ होइन? त्यसले गर्दाखेरि तिमीहरूले अब छ नि, तिमीहरूले जुन खालको त्यहाँ बसेर तिमीहरूलाई जनताले दिएको 79को जुन भोटलाई दुरुपयोग गरेर बसेका छौ नि, अब 84को भोट मार्फत त्यो ठाउँमा को बस्दैछ, तिमीहरूको ठाउँ कहाँ छ, यो जनताले देखाइदिन्छ। नाटक गरिराखेको छौ नि तिमीहरूले, हामी नाटक देखाउन आएको हो। हामी सबै व्यवसाय भएको मान्छे आएको छौँ। तिमीहरूको अत्याचारले सीमा नाग्यो, तिमीहरूलाई त्यहाँ बस्ने ठाउँ छैन, अब अधिकार छैन। र वास्तवमा भनेपछि बङ्गलादेशको यहाँ चाहिँ शेख हसिनालाई जस्तो हामीले हेलिकप्टरमा उडाएर पठाउँदैनौँ। तिमीहरूलाई एक एक हिसाब किताब जनताको पसिना यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूले एक एक जनताको पैसा यहाँ चुक्ता गर्नुपर्छ। तिमीहरूलाई त्यो छुट छैन। हरेक नाकामा हामी युवाहरूको तिमीहरूलाई सेक्युरिटी गार्ड बस्नु, त्यो दिनको लागि एयरपोर्ट सिज गर्नु छ। तिमीहरूलाई एक एक हिसाब किताब दिनुपर्छ।
हुन्छ,
हस्, धन्यवाद। राम्रो राम्रो मान्छेलाई निमार्दै ओडाभित्र हाल्छौ भने तिमीहरूको लागि प्रतिकार गर्नुको निम्ति आएको यो जनता हो।
र नेपाल कर्मचारीहरू अपमानित हुनेको निम्ति सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावलाई हामी धन्यवाद दिँदै तपाईँहरू अब आफ्नो बाजागाजालाई एकछिन धैर्य गर्नु।
खिचिदिनुहोस् क्यामेराले। यो कुनै तिमीहरूको मासु भात र पेट्रोलमा आएको जनता होइन, यो एउटा।
सहित यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहोला।
बिचरा सबीन महर्जन जस्तो मान्छे जस्तै गुमनाम चाहिँ नहोस्, अगरबत्ती मात्रै हो।
नागरिक तथा जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योञ्जनजीलाई म हार्दिक अनुरोध गर्दछु।
हामी मर्ने र हाम्रो लास चाहिँ गुमनाम नहोस्, हाम्रो मृत्यु गुमनाम नहोस्, त्यो किसिमको आन्दोलनको परिकल्पना हामीले गरिरहेको छौँ।
तपाईँ जस्तो यहाँ सडकमा आन्दोलन गर्ने स्वतन्त्र युवाहरूलाई अहिले प्रधानमन्त्रीज्यूले अराजक तत्त्व भनेर भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ तपाईँ?
सबभन्दा बढी निरङ्कुश अराजक प्रधानमन्त्री स्वयं हो, जसले उहाँको विरुद्ध नारा लाउँछ, आफ्ना युवा सङ्घका केटाहरू पठाएर लात्ता हनाउने, उनको विरुद्ध यसो केही छन्दमा लेख्यो भने हतकडी लगाउने, अनि हाम्रो विरुद्ध जसले आवाज उठाउँछ उनीहरूलाई डाँडा कटाइदिए भन्ने अभिव्यक्ति दिने मान्छे अराजकता कि हामी यो देश बस्नुपर्छ, तिमी जस्ता निरङ्कुशता पात्रहरू हट्नुपर्छ भन्ने मान्छे अराजकता, यो आम नागरिकले स्पष्ट रूपमा बुझेका छन्।
हुन्छ, हस् सन्दीप, धेरै धेरै धन्यवाद। यहाँ धेरैजना जनताहरू आउनुभएको छ, जनताहरूसँग कुराकानी गरिरहेको छौँ।
को साँच्चीकै परिणाम धेरै छिटै आउनेछ भन्ने विश्वास
जनता जाग्यो भने जनताको शक्तिबाट भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ।
होइन, तपाईँले जसरी भनिराख्नु भएको छ, रवि लामिछानेज्यूले नै जेल जानुभन्दा अगाडि अथवा प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि दुई तिहाईको सरकारले मेरो ज्यान लिन सक्छ, मेरो ज्यान खतरामा छ भनिराख्नु भएको छ।
यति मात्रै होइन, उतो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ।
तपाईँहरू पनि यसरी सडकमा ज्यानको बाजी थापेर आउनु भएको छ, ज्यानको माया लाग्दैन तपाईँहरूलाई?
आज यो देशमा यदि शुक्रराज शास्त्री जस्ता मान्छे, धर्मभक्त महात्मा जस्ता मान्छे, गङ्गलाल श्रेष्ठ जस्ता मान्छेहरूले आफ्नो ज्यानको प्रवाह नगरिदिएको भए, आफ्नो म मर्छु कि भन्ने डराइदिएको भए भूमिमा टेकेका छन्।
यही कुराहरू आग्रह गर्दै यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति म प्रवीणजीलाई अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद
यो भूमिको नाम
हाम्रो अभियन्ता एवं तामाङ खेलका अध्यक्षज्यूलाई। अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रमलाई हामी विधिवत ढङ्गले अगाडि छौँ।
सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ, जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन। उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जुन 22 अरब बाँकी बट्यौता उठाउने हिम्मत गर्नु हो, त्यो जनताको अगाडि यो राज्य सरकार, न्यायालय, संविधान, ऐन, कानुन, दुई तिहाईको बहुमतका कुराहरू सबै सेकेन्डरी हुन्। जनताले तिनलाई बदल्न सक्छन्। सबैको निर्णायक शक्ति जिउँदो जनताहरू हुन्, जाग्दो जनताहरू हुन्। आज हामीले यही असन्तुष्टि, यही चित्त नबुझेको कुरा हामी व्यक्त गरिरहेका छौँ। न्यायालयले हामीलाई चित्त बुझ्दो न्याय दिएन। प्रधानमन्त्रीको सम्बोधनमा हामी सन्तुष्ट भएनौँ। त्यसैले जनता गुहार्न आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
सहभागी हुनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई
जनता हो, खिचिदिनुहोस् क्यामेराले।
न्यायपूर्ण ढङ्गले गरेको
हामी
कुनै दिमागको
जस्तो हामीले
धन्यवाद दिँदै तपाईँहरू अब
मान्छे
महसुस गरेनौँ,
आफ्नो बाजा गाजालाई
पेटमा लागेको जनता होइन यो।
अनुभूति गरेनौँ। एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा।
जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। उहाँको कानमा खुसीको निम्ति जनजाति महासङ्घका अध्यक्षज्यू आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण नागरिक समाजलाई हाम्रो र्यालीमा सरिक भइदिनको निम्ति म हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब एक दुई हाम्रो नाराहरू सीमित मात्रै छन्। हामी कुनै पनि राजनैतिक दलको जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्षज्यू, आन्दोलनमा सरिक भएका महानुभावहरू, तपाईँहरू यो दुई सडकमा झ्याप्प बस्दिनको निम्ति र पछाडि हाम्रो आन्दोलन मित्रहरूलाई देख्नको निम्ति सजिलो होस् भन्नको निम्ति सबै मित्रहरूलाई अगाडि बस्दिनको निम्ति हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। जनजाति महासङ्घका अध्यक्षज्यू, जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। हामी आज जनजाति महासङ्घका अध्यक्षज्यू, यहाँले अब एकछिन
पक्राउ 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 पक्राउ।
गीत बज्यो, गीत बज्यो क्या, हाल्न मिल्दैन।
दुईटा पोइन्ट सुन्नुहोस्, सुन्नु म भने सर सुन्नु, एउटा म भनौँ पक्राउको सम्बन्धमा भनौँ कि नभनौँ?
अब यो गीत रोक्नु पऱ्यो नि त। गीत ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
सुन्नुहोस्, यो पक्राउको जुन प्रक्रिया छ नि, रविले पक्राउ गर्यो,
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आन्दोलनमा सरिक हुनुभएका महानुभावहरू,
अन्यायपूर्ण छ। किन छ?
किन छ ठ्याक्कै भन्नुहोस् आज।
सुन्नुहोस्, योभन्दा पहिला पक्राउ गर्दा रातको 12 बजे बिना सूचना प्रहरीले त्यो काम गर्ने होइन र गर्न मिल्दैन, नम्बर 1।
प्रेमी जनसमुदायहरू, तपाईँहरूले पानी लिइसकेपछि पानीको बोतल जताभावीले फ्याँक्दिनको निम्ति र हाम्रो स्वयंसेवक साथीहरूले यो व्यवस्थित गरिदिनको निम्ति म अनुरोध गर्दै र स्वयंसेवक मित्रहरूले जुन प्लास्टिकको थैलो बोकेर आउनु भएको छ, यहाँहरू समक्ष एकछिन धैर्य गरेर प्लास्टिकको थैलोमा राखिदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नम्बर 2, उनले आफ्ना कुराहरू, आफ्ना विचारहरू चितवनमा राख्ने भनेर भनेका थिए। यिनीहरूको ढ्याङ्ग्रो ठोक्यो, यिनलाई समाते, रविलाई समाते। म यति मात्र भन्दछु, रवि यो दुनियाँमा आएका छन्, उनले सहकारी के गरे कसो गरे म त्यो विज्ञ होइन, म ब्याङ्किङ विज्ञ होइन, म सहकारी विज्ञ होइन, तर म यति भन्दछु, यो देशमा बिना रक्तपात
हामी विशेषतः आजको यस आन्दोलन शान्तिपूर्ण र हामी सुशासित हिसाबले हामी यो आन्दोलन गर्न गइरहेको छौँ। हामीलाई थाहा छ, हामीले कुशल प्रशासकमाथि जसरी राज्यले अपमानित गर्यो, बेइज्जती गर्यो र हामीले हाम्रो कुलमान घिसिङ जस्ता कुशल प्रशासकहरूलाई राज्यले अपमानित ढङ्गबाट बर्खास्त गर्यो।
पहिलो पार्टी यो नेपालमा घन्टी जन्मेको छ, त्योभन्दा अगाडि जन्मेको थिएन। यति चाहिँ बुझ्नुपर्दछ।
त्यसैले आयो यो राज्यमा बसेका यी भ्रष्टाचारीहरूले जसरी हाम्रो
हामी सुन्नुहोस्, तपाईँलाई अलिक सिरियस कुरा भन्छु
लामिछानेको पक्षमा कि कुलमान घिसिङको
कुलमान घिसिङ जस्ता कुशल
म यो
पक्षमा कि बालेन शाहको पक्षमा?
कर्मचारीहरूमाथि अन्याय गर्न सक्छ र भोलि नहोला भन्ने सक्दैन।
फेरि तपाईँले कडा म चन्द्र र सूर्य होइन अङ्कित यो नेपाली आमाको पक्षमा हो, म नेपाली आमाको पक्ष।
त्यसैको खबरदारी स्वरूप तपाईँ हाम्रो दाजुभाइ पर्न सक्छ, तपाईँ हाम्रो काकाहरू पर्न सक्छ, तपाईँ हाम्रो बुवाआमाहरू पर्न सक्छ।
अब अलिक गम्भीर कुरा भयो तपाईँहरूलाई सुन्नुहोस्, देशका जति पनि सरकारी संयन्त्रहरू कब्जा भइसके, तपाईँ हामी त यही क्यामेरा लिएर पक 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 गरिरहेका छौँ।
नेपाली कर्मचारी मित्रहरूलाई पनि हामी यहीँबाट अनुरोध गर्न चाहन्छु, भोलि तपाईँ पनि कुलमान जस्तो यो राज्यको बेथिति र बेथिति र विसङ्गतिबाट जबरजस्ती अपमानित बर्खास्त हुन नपरोस्।
हो, वामदेव गौतमजीले कुनै बेला भन्नुभएको थियो,
यही खबरदारी गर्नको निम्ति सम्पूर्ण कर्मचारी मित्रहरूले पनि एकजुट भए पनि आफ्नो कलम बन्द गरेर हाम्रो यस आन्दोलनलाई प्रतिबद्धता र एकबद्धता दिनको निम्ति हामी यहीँबाट अपिल गर्न चाहन्छौँ।
केही पर्यो भने पहिला त हामी नै जेल, चोरले खुट्टा पहिल्यै काटेको छ। जब हेर्नुहोस्, म एमालेको विरोधी होइन, तर एमालेको नेता कुनै बेला अहिले कुन पार्टीमा गए वामदेव मलाई थाहा छैन हो, तर यिनीहरूले आफ्नो गुणो के भन्छ डाडु पनि तुनो सोझाउनका लागि सबैभन्दा पहिला यो बामेले के गरेको छ, नेपाल प्रहरीका लाई धक्का दिएको छ।
जनसमुदायहरू, तपाईँहरू हामी एकछिन यो सडकमा छ्याप्प बस्दिनको निम्ति तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
कुनै जमानामा दुईटा चिफ थिए, हेर्नुहोस्, चिफ भए नेपालको इतिहासमा, प्रहरीको इतिहासमा अच्युत कृष्ण खरेल उनी यसम्यान थिएनन्, कुरा बुझ्नुहुन्छ?
किनकि हाम्रो पछाडिका जनसमुदायहरूले यो आवाजहरू नसुन्न सक्ला,
यसम्यान भनेको हाकिमले जे भन्यो
होइन, तपाईँले यहाँ भनिराख्नु भएको छ घन्टी पार्टी नै हो अब यो देशको भनिराख्नु भएको छ, पछाडि युवा हुनुहुन्छ होइन, उहाँ माओवादीको नेता हुनुहुन्छ, यो घन्टीहरूले के गर्दैन भनेर उहाँले खुलेआम मिडियामा भनिराख्नुहुन्छ।
सुन्नुहोस् न, कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस्, सुन्नुहोस् न, सुन्नु, उहाँ सुन्नु सुन्नु
ठ्याक्कै भनिदिनुहोस् के हो असत्यता, ठ्याक्कै भन्नुहोस् है आज।
होइन, यस्तो मैले पटक पटक भनेको छु, घन्टी होस् कि अन्टी होस्, जोसुकै होस्, बालेन होस् कि हर्क होस्, जोसुकै होस्,
हो हो अँ अँ हो
काम गर्नु पर्यो काम।
तपाईँहरू माओवादीले लडेर मरेर ल्याइदिएको गणतान्त्रिक फुलबारीमा फुलेको फुल हो।
हो
तपाईँ एक्लै हिँडेर कहीँ पुग्न असम्भव छ भनेर मैले भनेको छु।
अब लडेर मरेर ल्याएको भने यसमा पनि गौरव नगरौँ, यसमा पनि गौरव नगरौँ।
त्यसैले यहाँ सुन्नुहोस् यहाँ, त्यसैले मैले के भनेको छु भन्दाखेरि घन्टी, बालेन शाह, हर्क साम्बाङ, गोपी हमाल, जोसुकै A to Z मान्छेहरू माओवादीको एकतामा आउनुहोस्, माओवादीसँग हातमा हात मिलाउन आउनुहोस्।
लडेर मरेर नमरिकन ल्याएको पार्टी चाहिँ घन्टी हो, घन्टी हो। बालेनले पनि त्यही किसिमकोबाट अगाडि बढ्नुपर्ने हो।
यो देश बन्छ बनाउने हो, तर तपाईँ एक्लै हिँड्यो भने तपाईँलाई काङ्ग्रेस एमाले कहिल्यै पनि गर्न दिँदैन, सकाउँछ।
अँ अँ अँ
केपी ओलीलाई हेर्नुहोस् न, तपाईँको सहकारीमा
होइन, आज यो आन्दोलन कुलमानजीको न्यायको निम्ति आएको आन्दोलन माओवादीको आन्दोलन हो कि होइन सर्वसाधारण जनताहरूको आन्दोलन हो, यो के हो?
त्यही त मैले भनेको छु कि यो जनताको आन्दोलन हो।
ठ्याक्कै क्लियर गरिदिनुहोस्। हो हो
यहाँ तपाईँको घन्टीको मान्छे, काङ्ग्रेसको मान्छे, एमालेको मान्छे, कोही तपाईँको पार्टीभन्दा माथिको मान्छे, राजावादी नै होला, सबै मान्छे आएको छ।
अँ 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 अँ
तर मैले भनेको खोजेको हो, यस्तै गरेर राम्रो मान्छेलाई साथ दिने हो भने
होइन, सरकारले साँच्चीकै अन्याय गरेको हो राम्रो काम गर्ने मान्छेलाई?
अन्याय होइन, महाअन्याय।
अँ
अहिलेको सरकार बिचौलिया दलालको सरकार हो।
अँ
राति असारको 17 गते राति 12 बजे अँधेरोमा बनेको सरकारले अँधेरोमै कुलमान घिसिङलाई हान्यो।
अँ हो
12 बजे कार्यक्रम गरेको छ भने अँधेरोमै हिजो रवि लामिछानेलाई जेलमा पठाइदियो।
अँ होइन, रवि पक्राउ पर्नेमा माओवादीको ठुलो हात छ भनिराख्नु भएको छ यहाँ अहिले सामाजिक सञ्जालमा, के हो?
सुन्नुहोस् यहाँ, रविले सहकारीमा यहाँ सुन्नुहोस् न, यो अनेक भन्छ क्या, केही गरे नि हुँदैन क्या।
अँ अँ
त्यसैले सबैभन्दा पहिला महान मान्छे बन्नु पर्यो क्या, होइन?
अँ
आज रवि आएको, बालेन शाह तपाईँको छाएको, सबै फुल्नु पाएको माओवादीको योगदानले हो क्या, सत्य कुरा हो भने।
अँ अँ
यदि होइन भने तपाईँहरूलाई चाहिँ यदि के माओवादीले स्वतन्त्र बोल्ने लेख्ने अधिकार दिन्थेन भने तपाईँहरूलाई अहिले जेल होइन गोली हान्थ्यो यो सरकारले, हान्थ्यो नि त।
अँ अँ
52 सालमा माओवादीको टाउको मुनि जोगेको यो सरकार हो, यही काङ्ग्रेस एमाले राजाहरू हो।
अँ
त्यसैले अब घन्टी भन्दै, घन्टी बजाउँदै, लौरो भन्दै हल्लाउँदै, होइन ठुटी हल्लो बोक्दै जानु कोही पुगिँदैन।
अँ अँ अँ
माओवादीसँग आउनुहोस्, को कोलाई के के चाहिन्छ पद हामी दिन तयार छौँ, होइन?
अँ
एकतामा जाउँ अनि बल्ल मात्र काङ्ग्रेस एमालेको पत्ता साफ हुनसक्छ, नत्र तपाईँ जति चिच्याउनुहोस्।
अब माओवादीले युवाहरूलाई मौका दिन्छ?
युवाहरूलाई यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
प्रचण्डज्यूले प्रधानमन्त्रीको सिट होइन छोडेर बालेन कुलमान जस्ता, रवि लामिछाने जस्ता, हर्क साम्पाङ जस्ता मान्छेलाई दिन्छन्?
सबैलाई दिन्छ।
अँ
कुलमान घिसिङ त योग्य मान्छे हो भनेर विद्युत प्राधिकरणमा नियुक्ति दिएकै माओवादीले हो।
अँ
कुलमान घिसिङको ब्याकग्राउन्ड माओवादी हो, ध्यान सुन्नुहोस्।
अँ अँ
तर अब भोलि कहाँ जाला के जाला किन बस्दैन कि मान्छेहरू, होइन?
अँ
तर अब एक्लै हिँडेर कोही पुगिँदैन।
अँ
तपाईँ जति चिच्याउनुहोस्, केपी चोर भन्नुहोस्, सेरे चोर भन्नुहोस्, हुँदैन।
अँ अँ
हनुमानहरूले तपाईँको मासु र रक्सी खाँदै भोट त्यही रुखमा हालिदिन्छ।
अँ
तै पनि एमाले, मै पनि एमाले।
अँ
तपाईँको के अरे रक्सी मासु भात केमा मुखमा, भोट केमा रुखमा भन्छ यिनीहरूले।
अँ अँ
त्यसैले महाकसम म छातीमा हात राखेर भन्छु, रवि लामिछाने पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरू छ नि 21बाट 22बाट केही तलमाथि हुन सक्ने हो, त्यहाँभन्दा तलमा केही हुँदैन कि म ठोक्काएर भन्छु।
अँ अँ होइन, जसरी अस्ति रवि लामिछानेलाई पक्राउ गर्यो रातारात, केही नै होला यो सरकारलाई उथल पुथल नै गर्न लागेको जस्तो गरेर रवि लामिछानेले एउटा चितवनमा एउटा जनसभा घोषणा गर्नुभएको थियो।
अनि
उहाँलाई एक दिन पनि नपर्खेर कसरी सरकारले अथवा प्रहरीहरूले त्यहाँ गएर जुन व्यवहार गर्यो, कसरी हेर्नु भएको छ तपाईँले? युवा हुनुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुहोस्।
यस्तो मैले यो विषयमा आफैले सामाजिक सञ्जालमा बोलेको छु, लेखेको छु, त्यो निन्दनीय छ, भर्सना योग्य छ, त्यस्तो गर्न मिल्दैन।
अँ अँ अँ
पक्राउ पुर्जी बिना कुनै पनि नागरिकलाई अहिले मलाई यहाँ तपाईँको चाहिँ अब मैले गल्ती गरेँ भन्दैमा आएर प्रहरीले कसलाई झ्याप पार्ने होइन क्या, तर प्रहरीले आदेशको पालना गर्नु बाहेक प्रहरीको कुनै उपाय छैन।
अँ अँ
गृहमन्त्री, सचिव, प्रधानमन्त्रीले आदेश दिएपछि आइजिपीलाई भन्छ, आइजिपीले फलान ठाउँको एसपी डिएसपीलाई भन्छ, उनीहरू आउने हो क्या।
अँ
उनीहरूलाई दोष दिने होइन, उनीहरूलाई जे जे भन्नुहुन्छ त्यो भन्नुहुन्छ।
अँ
अहिले उनीहरूले मैले बोल्दा बोल्दा यसलाई लाटाङ भन्ने हान्नुहुन्छ।
अँ
सुन्नुहोस् है, मुख्य अहिलेको यो जसको भिजिबिलिटी ठिक छैन, अहिलेको गृहमन्त्री भिजिबिलिटी भनेर बुझ्नुहुन्छ होइन, भिजिबिलिटी ठिक छैन कि उसको आदेशमा होइन।
अँ अँ
अब तपाईँको आफ्नो अरबौँको काण्ड 87 अर्ब सहकारीमा खाएको कसले, बलात्कार खानेको, बाँसबारी खानेको, गिरिबन्धु खानेको, भुटानी मारेर मान्छे बेचेको, सबै यो ठगबन्दा।
अँ
तर केही छैन, मैले पटक पटक भनेको छु, यो देश होइन युद्ध लडेर आएको नेपाली जनतालाई फेरि दमन गर्न सकायो भने फेरि युद्ध हुन्छ। घन्टीले नलड्ला यस्तै शान्तिपूर्ण भन्दै बस्ला, माओवादीले फेरि युद्ध लड्छ।
अँ अँ
घन्टीहरू यसरी चित्त हुँदैन क्या, केही हुँदैन भने माखो मरेर छैन भन्दैछु
अँ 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 केही गर्न सक्ने भने माओवादी मात्रै हो अब यो देशमा।
नै। यसरी चिच्याएर कराएर हामी यहाँ करायो करायो बौलायो बौलायो, अस्ति तपाईँको राजावादी आयो त्यहाँ त्रिपुरीमा बौलायो, हामी उतै गएर बौलायौँ, तिनीहरूले खायो खायो गर्यो।
अँ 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 अँ
त्यसको केही दिनमा
उहाँको कार्यकाल सकिन 143 दिन मात्र बाँकी थियो, तर बिचैमा कल हत्याइयो।
कुलमान घिसिङलाई लात हानेर पठाइदियो हो, केही हुँदैन क्या। त्यही भएर युद्ध हो, युद्ध अन्तिम युद्ध साँचो हो क्या। संसारभरि हेर्नुहोस् न, विश्वयुद्ध 1 हेर्नुहोस्, 2 हेर्नुहोस् होइन, तपाईँको अहिले पनि भइरहेको छ होइन, तपाईँको युक्रेन होइन, तपाईँको त्यहाँ कहाँ कहाँ भइरहेछ नि, युद्ध हुन्छ।
कुलमान घिसिङलाई थाहा थियो म यो संस्थामा बसेर काम गरेँ, यो संस्थामा बसेर काम गर्ने बापत म सम्मानपूर्वक बिदा हुन पाऊँ, मैले जे जति उपाधिहरू प्राप्त गरेँ त्यसलाई नेपाली जनता सामु राखेर विदाई हुन पाऊँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो।
जबसम्म मानव मानवमा तपाईँको असमानता हुन्छ, भेदभाव हुन्छ होइन, भ्रष्टाचारले सीमा नाग्छ, युद्ध हुन्छ क्या। तर फेरि मान्छेले बुझ्दैन, घन्टी पनि के हो के भन्छ मलाई, ए काङ्ग्रेस एमाले माओवादी उस्तै हो भन्छ। होइन, माओवादी छुट्टै खालको धातु, जसले कुलमानलाई जन्मायो, जसले लोड सेडिङ हटायो, जसले काठमाडौँको बाटो फराकिलो बनायो, जसले दलितलाई, महिलालाई, मधेसीलाई, मुस्लिमलाई अधिकार दिलायो, जसले तपाईँको महिलाको नेपालको इतिहासमा पहिलोपटक मधेसीको छोरीलाई राष्ट्रपति बनायो, जसले महिलालाई राष्ट्रपति बनायो, माओवादीलाई के भन्ने यार?
तर राज्य सरकार पार्टी सबै लगेर उहाँलाई गल हत्याउने काम गरियो। यही दुःखको कुरा सुनाऊ भनेर आज तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सामु, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सामु हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ।
अनि फेरि माओवादीले के गर्यो के गर्यो भन्छ। ए साथी हो, तिमीहरूले के गर्यो भन नि त यार।
हामी सबैलाई थाहा छ, कुलमान घिसिङ जस्तो एउटा सच्चा नेपालीको छोरालाई, एउटा कुशल प्रबन्धकलाई, जसले यो मुलुक 18-18 घन्टासम्म चरम लोड सेडिङको मार खेपिरहेको थियो, उहाँले चमत्कारिक रूपमा त्यो लोड सेडिङलाई
लडेको हामी, मरेको हामी, गरेको हामी भने क्या। 17,000 महान सपुतहरू हाम्रो दाजुभाइहरू तपाईँको पनि हो, घन्टीको पनि हो, सूर्यको पनि हो, रुखको पनि हो, सबैको हो क्या। त्यसरी मरेर ल्याएको व्यवस्था हो यो। फेरि के गर्यो के गर्यो भन्छ, सबै गर्यो, जे जे गर्यो जे जे भयो त्यो माओवादीले गर्दा भएको हो, नत्र त्यो सम्भव थिएन, सम्भव थिएन नि त।
मुक्त गराउनु भयो।
काङ्ग्रेसले एमाले 48 सालदेखि अहिलेसम्म देश बनाएको भए माओवादीले युद्ध लड्न पर्दैन, नेपाली जनताको छोराछोरीहरू मर्न पर्दैन होइन।
नेपाल विद्युत प्राधिकरण अरबौं अरबमा घाटामा गइरहेको थियो, त्यो अरबौं घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अरबौं नाफामा उहाँले पुर्याउनु भएको थियो।
तर मान्छे बुझ्दैन हेर्नुहोस्। त्यसैले अब देश बनाउने हो भने कोही घन्टी बोक्दै, घन्टी बजाउँदै, लौरो हल्लाउँदै केही हुँदैन भने तपाईँले 22 सिटबाट बरु केही सिट बढेर केही सिट पुग्ने होला क्या, तर 2/3 ल्याउनुको निम्ति होइन तपाईँको चाहिँ धेरै चाहिन्छ क्या।
तर त्यो राज्य सरकारलाई पचेन साथीहरू, त्यो राज्य सरकारको लागि सही भएन। त्यस कारणले चैत 11 गते अप्रत्याशित रूपमा अपमानित ढङ्गले उहाँलाई बर्खास्त गर्ने काम गर्यो।
138 त कमसेकम तपाईँको सरकार बनाउन चाहिन्छ सिट, कहिले आउँदैन। त्यसैले आउनुहोस्, एक ढिक्का भएर लडौँ, यो देश बन्छ, बनाउने हो, नत्र भाँड भैलो बाहेक यो देशमा केही हुँदैन।
त्यसमा हामी यो राज्य सरकारको व्यवहारको, यो निर्णयको गम्भीर निन्दा गर्छौँ, खेद व्यक्त गर्दछौँ।
ओके, धन्यवाद, धन्यवाद।
जुन बेला यो सरकारले कुलमा
मैले भाँड भैलो भन्दा के भन्नु?
राज्यले गरेको कर्मचारीमाथिको जबरजस्ती र
हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ।
आज हामी एक जनसभामा हामी सरिक हुँदै गर्दा यो जनसभाभन्दा अर्को सभाहरू फेरि उच्छ्वास गर्न नपरोस्।
यहाँले अब
हामी राज्यलाई यहीँबाट चेतावनी दिन चाहन्छौँ। सम्पूर्ण महानुभावहरू, तपाईँहरू एकछिन खडा गरेर
जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ।
अपील गर्न चाहन्छौँ। जसरी तपाईँहरूले आज आन्दोलनलाई
जनजाति महासङ्घका अध्यक्षज्यू,
तामाङ गाजन चर्चित कलाकारहरू बुहारी सङ्घ, त्यसै गरी दाङतला केटी लगायतका सबै सम्पूर्ण उपस्थित आदरणीय सम्पूर्ण नेपाली न्यायप्रेमी जनताहरूलाई एकपटक सबैजनालाई हाम्रो राष्ट्रिय गानमा सहभागी भइदिनु न म हार्दिक अनुरोध गर्दछु।
हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब एकछिन
बधाइदिनु होला
जनजाति महासङ्घ अध्यक्षज्यूलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ।
पुर्याउने काम गर्नुभयो, के त्यो अपराध हो?
जनजाति महासङ्घका अध्यक्षज्यू।
यो देश र जनताको लागि धोका हो। यो सतीले सरापेको देश बन्छ आदरणीय भएन। राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा।
शुभ नाम?
मानबहादुर डोम।
कालो चस्मा लाएर आउनु भएको छ, कुलमानजीको उज्यालोको नायकलाई अन्याय भयो भनिराख्नु भएको छ तपाईँहरूले।
यो कालो चस्मा लाउनुको कारण चाहिँ मेरो विशेष गरी केपी ओलीले चाहिँ छर्लङ्गै दिएकोस् भन्ने हिसाबले पनि लगाइदिएको मैले होइन। यो निरङ्कुश तानाशाही, यो राणा शासन जस्तै नीति नियम राखेर यो नेपालको जनतालाई, सारा सार्वभौम जनतालाई चाहिँ अन्यायमा परेको छ। कुलमान घिसिङलाई अन्यायमा परेको छ र कुलमान घिसिङलाई अन्यायमा परेको भन्नु नै हामी सार्वभौम जनतालाई अन्यायमा परेको छ।
होइन, कुलमानजी अन्यायमा होइन, जनताहरूलाई पहिला पहिला अन्यलमा पार्यो। कालो चस्मा हटाउनुहोस्, तपाईँहरू भ्रममा हुनुहुन्छ भनिराख्नु भएको छ है प्रधानमन्त्रीज्यूले, मन्त्रीज्यूले, ऊर्जा मन्त्रीज्यूले।
होइन, त्यो बिल्कुलै होइन, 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 छर्लङ्गै देख्नु पर्यो नि, छर्लङ्गै देख्नुपर्छ नि।
के हो कुरा? अँ अँ अँ
पावर चस्मा लगाउँछ जनताले, जनताले पावर चस्मा लगाएपछि त देखिहाल्छ होइन।
अँ अँ
शीतलता दिन पर्यो जनतालाई।
अँ
यो निरङ्कुश तानाशाही, केपी ओलीको तानाशाही सरकारले चाहिँ जनतालाई सुख पाउँछ भन्ने कुनै पनि उपलब्धि देखिँदैन हो।
देखिँदैन।
त्यसैले हामी सर्वसाधारण जनतालाई चाहिँ न्याय दिनु पर्यो। बालेन जस्तो व्यक्तिलाई, कुलमान घिसिङ व्यक्तिलाई, रवि जस्तो व्यक्तिलाई, हर्क तामाङ जस्तो व्यक्तिलाई चाहिँ यिनीहरूले दबाएरै राख्छ। हामी सर्वसाधारण सारा नेपालका जनता चाहिँ एक भएर चाहिँ अगाडि बढ्नु दिन अझै पनि बढ्नुपर्ने समयहरू आइरहेको छ र त्यसको लागि सम्पूर्ण जनता, यो देशका जनप्रेमी र जनता देशप्रेमीलाई म यही आह्वान गर्दछु।
होइन, आज लामा गुरुहरू सानो सानो होइन गुम्बाबाट लिएर आउनु भएको छ, आनीहरू आउनु भएको छ, उहाँहरू त ध्यानमा बस्न पर्ने व्यक्तिहरू किन आज सडकमा आउनु पर्यो?
हजुर, उहाँहरूसम्म अब उहाँ भनेको धर्मगुरु हो, धर्मगुरुहरूले पनि सम्म चाहिँ नि आउनुपर्ने स्थिति
हो
नागरिक
हो
भइसकेपछि यो तानाशाही सरकारले त केही न केही त अलिकति विचार त गर्नु पऱ्यो नि, होइन?
दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, युवाहरू, पत्रकार मित्रहरू,
हो,
उहाँहरूले अब केही ज्ञान दिइरहेको छ नि त, होइन? त्यसैबाट ज्ञान सिक्नु पर्यो।
ज्ञान सिक्नु पर्यो। हुन्छ।
हामी आज यहाँ धेरै वक्ताहरू छैनौँ। यहाँले अब एकछिन हामी धन्यवाद दिन चाहन्छौँ।
सन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्ति गरिरहेका छौँ। कता कता न्यायालयको।